भनेर पनि टिप्पणी भयो, त्यस्तो खालको टिप्पणी पनि भयो।
पनि भयो माधव कुमार नेपालको नेतृत्वको समयमा।
त्यस्तो खालको लिङ्ग पहिचान नभएको भनौँ न एक अर्थमा पार्टीलाई उहाँले स्पष्ट एउटा चाहिँ नि वैचारिक राजनीतिक धार भएको पार्टी हो भन्ने ठाउँमा उहाँले त्यसरी प्रस्तुत गर्नुभयो। त्यो चाहिँ एउटा राम्रो पाटो हो। यो उहाँको यो बितेको दुईटा कार्यकालभित्र भएका राम्रो काममध्ये एउटा त्यो पर्यो। दोस्रो, एउटा समयमा नेपालीहरूमा भएको निराशालाई चिर्ने प्रयास उहाँबाट भयो, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नेपाली राष्ट्रियतासँग गाँसिएका कैयन मुद्दाहरू थिए यिनै कार्यकालभित्र, यी दुई कार्यकालभित्र। केपी ओलीले राष्ट्रियताका कतिपय मामिलाहरूमा स्पष्ट अडान राखेर जानुभयो, तेस्रो कुरा। यी केही महत्त्वपूर्ण पाटोहरू छ भने केही कमजोर पाटो पनि यदि चर्चा गर्ने हो भने उहाँको कार्यशैलीलाई लिएर केही टिप्पणी योग्य कुराहरू छन्। धेरै टिप्पणी धेरै थरीले गरिसकेका छन्। मैले धेरै टिप्पणी
एकाङ्की र अहङ्कारीको
नगरिकन भन्नुपर्दा
पराकाष्ठ नेपाली राजनीतिको पात्र भन्छन्।
उहाँको व्यक्तिगत कार्यशैलीलाई धेरै मानिसहरूले रुचाएको देखिएको छैन। हुन त सबै मानिस सबै हिसाबले ग्राह्य हुँदैनन् सबैको, तर केपी ओलीको सवालमा चाहिँ अहंकार र प्रतिशोधी भावना, यो दुईवटा विषयलाई लिएर धेरैले टिप्पणी गरेको म पनि सुन्छु, अरू धेरै मानिसले सुनेका छन् र धेरै हदसम्म त्यसमा कतै सत्यता छ कि भन्ने पनि धेरैको ठम्म्याइ छ। त्यसैले यो समग्रमा।
त्यो त पार्टीभित्रै त्यो ठम्मै छ नि।